प्रधानमन्त्री प्रचण्डको काठमाडौं–निजगढ द्रुतमार्ग निरीक्षण। 15 वर्षको अवधीमा 22% प्रगति। फेरि बढाइयो 1 खर्ब लागत। कहिले सम्पन्न होला द्रुतमार्ग? द्रुतमार्ग निर्माणमा भइरहेको ढिलाइ विशेष। The news review.
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। 4 वर्षभित्र सक्ने भन्दै 14 जेठ 2074मा निर्माण थालिएको काठमाडौँ तराई द्रुत मार्गको फेरि 4 वर्ष म्याद थप भएको छ। मन्त्रीपरिषद बैठकले आयोजनाको म्याद 2083 चैतसम्म थप गरेको छ। सुरुको लक्ष्य अनुसार यो मार्ग नेपाली सेनाले 2078 भदौसम्म सम्पन्न गर्नुपर्ने थियो। त्यसअनुसार काम भएको भए यो परियोजना तयार भएर देशलाई आर्थिक लाभ दिन थालिसकेको हुन्थ्यो। लक्ष्य अनुसार काम नहुँदा पनि सेनाले आयोजनामा मनपरी ढंगले म्याद थपेको अनुमति पाइरहेको छ। सुरुमा 1 खर्ब 75 अर्बमा तयार हुने अनुमान गरिएको यो परियोजनाको लागत अहिले 2 खर्ब 13 अर्ब रुपियाँ पुगिसकेको छ। पछिल्लो म्याद थपसँगै आयोजना अझ महँगिने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गत मंगलबार द्रुत मार्गको अवलोकन गराएर सेनाले म्याद थपको लागि तयार गराएको थियो। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ काठमाडौं–निजगढ द्रुतमार्ग निर्माणको काम कसरी अभिशाप बन्दैछ भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
प्रधानमन्त्री प्रचण्डको काठमाडौं–निजगढ द्रुतमार्ग निरीक्षण। 15 वर्षको अवधीमा 22% प्रगति। फेरि बढाइयो 1 खर्ब लागत। कहिले सम्पन्न होला द्रुतमार्ग? द्रुतमार्ग निर्माणमा भइरहेको ढिलाइ विशेष। The news review.
नेपालको भाग्य बदल्ने आयोजनाका रूपमा हेरिएको काठमाडौं–निजगढ द्रुतमार्ग निर्माणको काम साउनदेखि अहिलेसम्म निकै सुस्त देखिएको छ। गत साउनदेखि मङ्सिरसम्म जम्मा 0.46% मात्रै काम भएको छ। नेपाली सेनाले उपलब्ध गराएको तथ्याङ्क अनुसार द्रुत मार्गको भौतिक प्रगति 22% र वित्तीय प्रगति 20%को हाराहारीमा छ। गत साउनमा संघीय संसदको विकास तथा प्रविधि समितिले पूर्व निर्धारित कार्यतालिका अनुसार ठेक्का व्यवस्थापन हुन नसकेको औलाउँदै सेनासँग कार्यतालिका नै मागेको र आयोजना समयमै सम्पन्न गर्न पनि निर्देशन दिएको थियो। यो द्रुत मार्गलाई किन नेपालको भाग्य बदल्ने आयोजना भनिएको हो? यो आयोजना निर्माणको प्रगति के कस्तो छ त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
प्रधानमन्त्री प्रचण्डको काठमाडौं–निजगढ द्रुतमार्ग निरीक्षण। 15 वर्षको अवधीमा 22% प्रगति। फेरि बढाइयो 1 खर्ब लागत। कहिले सम्पन्न होला द्रुतमार्ग? द्रुतमार्ग निर्माणमा भइरहेको ढिलाइ विशेष। The news review.
Pushpa Kamal Dahal Prachanda नै प्रधानमन्त्री भएको बेला 14 जेठ 2074मा 4 वर्षभित्र सक्ने लक्ष्यसहित सेनालाई जिम्मा दिएर आयोजनाको शिलान्यास गरिएको थियो। त्यसबेला सेनाले समयमै काम सक्ने विश्वास व्यक्त गर्नुभएका प्रचण्डले करिब 6 वर्षपछि मंगलबार फेरि निर्माणस्थल पुगेर आफैले द्रुत मार्ग उद्घाटन गर्न पाउने विश्वास व्यक्त गर्दै फेरि म्याद थपको नयाँ निर्णय गर्नुभएको छ। 2049 सालमा सम्भाव्यता अध्ययन भएको यो परियोजनाको ट्र्याक खोल्ने काम 2070 सालमा नेपाली सेनाबाटै भएको थियो। तराई मधेसलाई काठमाडौँसँग 1 घण्टाको दूरीमा ल्याएर वीरगञ्ज नाकाबाट अधिक लाभ हासिल गर्ने उद्देश्यसहित निर्माण थालिएको द्रुत मार्गको काममा सेनाले अनेकौं बहानाबाजी गरेर ढिलाइ गर्दै आएको छ।
सुरुमा डीपीआर नै नबनाई काम थालेको सेनाले सुरुङ, अग्ला र लामा पुलहरूको ठेक्का समयमै लगाउन सकेन। उसले विभिन्न प्याकेजका ठेक्का अझै लगाउन सकेको छैन। ललितपुरको खोकनाबाट मकवानपुर हुँदै बाराको निजगढमा पूर्व पश्चिम राजमार्गसँग जोडिने द्रुत मार्गको कुल लम्बाइ 72.5 किलोमिटर छ। यसमा पुल र सुरुङ बाहेक 55.5 किलोमिटर सडक खण्ड हुनेछ। करिब 6 वर्षमा एक चौथाइ काम सकिएको यो आयोजना कहिले बनिसक्छ भन्ने अनिश्चित छ। द्रुत मार्गको 10.59% खण्डमा सुरुङ र 6.41%मा पुलहरू बन्नुपर्छ। मकवानपुरको महादेव डाँडा धेद्रे लेनडाँडामा बनिरहेको सुरुङको काम अति सुस्त छ। द्रुत मार्गमा साना ठूला गरी 87वटा पुल बनाउनु पर्नेछ। ललितपुरको खोकनावासीले प्रस्थान बिन्दु नै परिवर्तन गर्न माग गरेका छन् भने कतिपयले मुआब्जाको दर चित्त नबुझाएर रकम बुझेका छैनन्। कतिपय जग्गा धनीले मुआब्जाका लागि आवश्यक कागजात नै जुटाउन पनि सकेका छैनन्। निर्धारित 6 वर्ष ढिलो हुने गरी म्याद थपेको नयाँ निर्णय भए पनि सेनाका प्राविधिक अधिकृतहरू नै 2083 चैतसम्म सकिनेमा आशावादी हुनुहुन्न। खोकनामा प्रस्थान बिन्दुको विवाद टुङ्गिन सकेको छैन। कसरी बन्ला र अबको 4 वर्षभित्र काठमाडौँ निजगढ द्रुत मार्ग?
प्रधानमन्त्री प्रचण्डको काठमाडौं–निजगढ द्रुतमार्ग निरीक्षण। 15 वर्षको अवधीमा 22% प्रगति। फेरि बढाइयो 1 खर्ब लागत। कहिले सम्पन्न होला द्रुतमार्ग? द्रुतमार्ग निर्माणमा भइरहेको ढिलाइ विशेष। The news review.
Kathmandu Nijgadh द्रुतमार्ग आयोजना निर्माणमा संलग्न नेपाली सेनाका अनुसार विभिन्न प्राविधिक कारणले काममा ढिलाइ भएको छ। आयोजना सेनालाई जिम्मा दिए पनि विस्तृत आयोजना प्रतिवेदन डीपीआर दिएको थिएन। भारतीय कम्पनी IL&FSले डीपीआर तयार पारेको थियो। सेनाले उक्त प्रतिवेदन किन्न अध्ययन गर्यो, तर आंशिक रूपमा मात्र काम लाग्ने र महँगो भएको भन्दै सेनाले आफै बनाउने निर्णय गर्यो। त्यसपछि सेनाले कोरियन कम्पनी सुसुङ इन्जिनियरिङ मार्फत 10 करोड खर्चेर 6 महिनामा डीपीआर बनायो। उक्त डीपीआर स्वीकृत हुन 8 महिना बढी समय लाग्यो। डीपीआर मात्र होइन, विवादका कारण अन्तर्राष्ट्रिय परामर्शदाता छनौट समयमा हुन सकेन, जसका कारण डीपीआर अनुसार बन्नुपर्ने डिटेल सर्वे बन्न सकेन। करिब 72 किलोमिटरको द्रुतमार्ग 1 खर्ब 75 अर्ब लाग्ने अनुमान गरिएको थियो, तर निर्माणमा भएको ढिलाइका कारण अनुमानित लागत बढेर 2 खर्ब 15 अर्ब रुपियाँ पुगेको छ। तर अहिलेसम्म करिब 30 अर्ब रुपियाँ खर्च भएको छ। सेनाको लक्ष्य अनुसार काम हुने हो भने अब वार्षिक 50 अर्ब रुपियाँ खर्च गर्नुपर्नेछ, तर चालु आर्थिक वर्षका लागि विनियोजन गरिएको करिब 8 अर्ब रुपियाँ समेत खर्च हुन सकेको छैन। कोभिडको समयमा केही ढिलाइ हुनुलाई अस्वाभाविक मान्नु हुँदैन। द्रुतमार्ग आयोजना निर्माणले गति लिन नसक्नुको अर्को मुख्य कारण सरकारी निकायबीच समन्वयको अभाव हो। जनप्रतिनिधिहरूको उदासीनता तथा अवरोध पनि मुख्य कारण हो। फास्ट ट्र्याक निर्माणमा उत्पन्न अवरोध हटाउन जनप्रतिनिधिहरू किन उदासीन बने त भन्ने प्रश्न पनि कम पेचिलो छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
प्रधानमन्त्री प्रचण्डको काठमाडौं–निजगढ द्रुतमार्ग निरीक्षण। 15 वर्षको अवधीमा 22% प्रगति। फेरि बढाइयो 1 खर्ब लागत। कहिले सम्पन्न होला द्रुतमार्ग? द्रुतमार्ग निर्माणमा भइरहेको ढिलाइ विशेष। The news review.
Kathmandu Nijgadh द्रुतमार्ग निर्माणमा सरकारी निकाय बीच समन्वय हुन नसक्नु र एकले अर्कालाई सहयोग गर्नुको मुख्य कारण आर्थिक दाउपेच नै हो। 2065 सालमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा समावेश गरी ट्याग खोल्ने जिम्मा नेपाली सेनालाई दिएको थियो। नेपाली सेनाले 2 वर्षभित्रै ट्याग खोल्ने काम सम्पन्न गरेको थियो, तर निर्माणको जिम्मा भने भारतीय कम्पनीलाई दिने चलखेल सुरु भयो। 2071 सालमा तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले भारतीय कम्पनीलाई निर्माणको जिम्मा दिने निर्णय गर्यो।
तर सत्ता साझेदार एमाले र प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले आपत्ति जनाएका कारण यो निर्णय विवादास्पद बन्यो अनि काम अघि बढ्न सकेन। फेरि 2074 सालमा प्रचण्ड नेतृत्वको सरकारले नेपाली सेनालाई दिने निर्णय गर्यो। वास्तवमा नेपाली सेनाको चाहनाका कारण भारतीय कम्पनीले निर्माण गर्न पाएका थिएनन्। त्यसैले भारतीय कम्पनीलाई निर्माणको जिम्मा दिन चाहने शक्तिले नेपाली सेनाको साख गिराउनका लागि विभिन्न अवरोध पुर्याएको अनुमान गरिएको छ।
प्रधानमन्त्री प्रचण्डको काठमाडौं–निजगढ द्रुतमार्ग निरीक्षण। 15 वर्षको अवधीमा 22% प्रगति। फेरि बढाइयो 1 खर्ब लागत। कहिले सम्पन्न होला द्रुतमार्ग? द्रुतमार्ग निर्माणमा भइरहेको ढिलाइ विशेष। The news review.
गणतन्त्र स्थापनासँगै 2065 सालमा राष्ट्रिय गौरवका करिब एक दर्जन ठूला आयोजना निर्माणको घोषणा गरिएको थियो। त्यसमध्ये सबैभन्दा चर्चित र जनता उत्साहित भएको आयोजना थियो काठमाडौं निजगढ द्रुतमार्ग, किनकि यो आयोजना निर्माण सम्पन्न हुनासाथ राजधानी काठमाडौँ र तराईको सडक यातायात दूरी 1 घण्टाको मात्रै हुन्छ। अहिले काठमाडौँबाट निजगढ पुग्न मुगलिङ नारायणगढ हुँदै करिब 400 किलोमिटर दूरी पार गर्नुपर्छ। समय करिब 8 घण्टा लाग्छ। देशको कुल जनसङ्ख्यामध्ये 53% जनसङ्ख्या तराईमा बस्छन्, 15% जनसङ्ख्या राजधानी काठमाडौँमा बस्छन्। नेपालको करिब 70% जनसङ्ख्या प्रत्यक्ष लाभान्वित हुने यो आयोजनाको आर्थिक महत्व सानो छैन। त्यति मात्र होइन, राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरका ठूला विमानहरू अवतरण गर्न सक्ने विमानस्थल बनाउन सम्भव छैन। यसका लागि एकमात्र विकल्प हो बाराको निजगढ। काठमाडौँ निजगढ द्रुतमार्ग र निजगढमा बन्ने भनेको अन्तर्राष्ट्रिय विमानस्थल एक अर्काका परिपूरक योजना हुन्, तर देशका लागि ज्यादै नै महत्त्वपूर्ण यी दुवै आयोजना निर्माणले गति लिन सकेका छैनन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम त थालनी नै भएको छैन। द्रुतमार्ग निर्माणको काम यही गतिमा अघि बढ्ने हो भने अझै एक दशक लाग्ने अवस्था छ, किनकि निर्माण सुरु भएको 4.5 वर्ष बित्दा जम्मा 22% काम सम्पन्न भएको नेपाली सेनाले जनाएको छ। यही रफ्तारमा काम हुने हो भने बाँकी 75% काम सम्पन्न हुन कति समय लाग्ला? सिधा हिसाब गर्ने हो भने पनि अझै 15 वर्ष लाग्ने देखिन्छ। आखिर द्रुतमार्ग निर्माणमा किन भइरहेको छ त यस्तो? नेपाली सेना आफै संलग्न भएको आयोजनाको गति त यस्तो छ भने अन्य आयोजनाको हविगत के होला भन्ने अनेक थरी प्रश्न उत्पन्न भएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
प्रधानमन्त्री प्रचण्डको काठमाडौं–निजगढ द्रुतमार्ग निरीक्षण। 15 वर्षको अवधीमा 22% प्रगति। फेरि बढाइयो 1 खर्ब लागत। कहिले सम्पन्न होला द्रुतमार्ग? द्रुतमार्ग निर्माणमा भइरहेको ढिलाइ विशेष। The news review.
Terai क्षेत्रबाट राजधानी काठमाडौँ आउनका लागि नारायणगढ मुगलिन घुमेर आउँदा लामो समय लाग्ने र ढिलो पनि हुने भन्दै उक्त यात्राको दूरी छोटो र छिटो बनाउन काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको योजना अघि सारिएको हो र त्यसले इन्धन तथा सवारी मर्मतमा वार्षिक 25 अर्ब रुपियाँको बचत गराउने ठानिएको छ। बिना उल्झन फटाफट काम भएको भए गत भदौमै काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणको काम सम्पन्न भइसक्ने थियो। तैपनि नेपाली सेनाले अबको 3 वर्षभित्र अर्थात् 2083 साल असारभित्र निर्माणको काम सम्पन्न गर्ने प्रतिबद्धता दोहोर्याइरहेको छ। 5.5 वर्षको अवधिमा 22% मात्रै काम सम्पन्न गरेको नेपाली सेनाले अबको 3 वर्षभित्र बाँकी 78% काम सम्पन्न गर्न सक्ला त धेरैले पत्याएका छैनन्। उता निजगढतर्फको 0 किलोमिटरबाट भने निर्माणले उत्साहजनक गति लिएको छ। निजगढदेखि राजदमारसम्मको 22 किलोमिटर खण्ड कालोपत्रे नै गरी ठेक्का निकालिएको छ। तर आयोजनाका सबैभन्दा जटिल तथा समय लाग्ने भनेको पुल तथा सुरुङ निर्माणका लागि रहेको छ, जसका लागि भर्खर काम सुरु हुँदैछ। त्यस्ता पुल निर्माण ज्यादै जटिल तथा खर्चिलो मानिन्छ। त्यसैगरी द्रुत मार्गमा निर्माण गरिने सुरुङ सडकहरू पनि थानकोट नौबिसेको जस्तो सामान्य होइन। कतिपय प्याकेजको ठेक्का सम्झौता भर्खरै मात्रै भएको छ।
प्रधानमन्त्री प्रचण्डको काठमाडौं–निजगढ द्रुतमार्ग निरीक्षण। 15 वर्षको अवधीमा 22% प्रगति।
फेरि बढाइयो 1 खर्ब लागत, कहिले सम्पन्न होला द्रुतमार्ग? द्रुतमार्ग निर्माणमा भइरहेको ढिलाइ विशेष। The news review.
Nepali सेनाले अहिलेसम्म Karnali corridor, Kaligandaki corridor, Marsyangdi corridor लगायत करिब 1000 किलोमिटर सडकको निर्माण नेपाली सेनाले सम्पन्न गरिसकेको छ। 1000 किलोमिटर भन्दा बढी सडक निर्धारित समयमै सम्पन्न गरिसकेको नेपाली सेनाका लागि जम्मा 72 किलोमिटर लम्बाइको काठमाडौँ निजगढ द्रुतमार्ग के ठूलो कुरा हो र भन्ने चर्चा पनि नचल्ने गरेका होइनन्। झट्ट हेर्दा यो कुरा हो पनि। 1300 मिटर उचाइको काठमाडौँ उपत्यका र 200 मिटर उचाइको निजगढ बीच दर्जनौं पहाडहरू छिचोलेर जम्मा 72 किलोमिटर दूरीको काठमाडौँ निजगढ द्रुतमार्ग कस्तो बन्ला त्यो भने हेर्न अझै केही वर्ष कुर्नै पर्ने हुन्छ। दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
प्रधानमन्त्री प्रचण्डको काठमाडौं–निजगढ द्रुतमार्ग निरीक्षण। 15 वर्षको अवधिमा 22% प्रगति। फेरि बढाइयो 1 खर्ब लागत, कहिले सम्पन्न होला द्रुतमार्ग? द्रुतमार्ग निर्माणमा भइरहेको ढिलाइ विशेष। The news review.